माननीय डाक्टर डिला सङ्ग्रौला पन्त, समय 6 मिनेट। यसपछि मान्य श्री हितबहादुर तामाङ।
सम्मान्य सभामुख महोदय, स्वास्थ्य बीमा कार्यक्रम बापत सरकारले दिनुपर्ने भुक्तानी प्राप्त नभएको भन्दै सरकारी अस्पतालहरूले नै उक्त कार्यक्रम स्थगित गरेको सार्वजनिक सूचनाहरू प्रकाशित भइरहेका छन्। यो अत्यन्त गम्भीर अवस्था हो। यो समस्याको तत्काल समाधान गर्नको लागि सम्मान्य सभामुख मार्फत म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 2072 साल चैत्र 25 गते कैलाली जिल्लाबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम अहिले 77 जिल्लाको 746वटा स्थानीय तहमा लागू भइसकेको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार हालसम्म करिब 17.5 लाख परिवार आबद्ध भइसकेका छन्। चालु आर्थिक वर्षमा स्वास्थ्य बीमामा आबद्ध घर परिवारको सङ्ख्या 33%बाट बढाएर आगामी आर्थिक वर्षमा 50% पुर्याउने लक्ष्य राखिएको छ। सन् 2030सम्म सर्वव्यापी स्वास्थ्यको पहुँच पुर्याउने भनी नेपाल सरकारले गरेको प्रतिबद्धता र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। स्वास्थ्य बीमाको मुख्य विशेषता भनेकै अस्पतालमा रुपियाँ लिएर होइन, बरु कार्ड लिएर जाने, उपचार पाउनु नै हो। नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा अन्तर्गतको सम्पूर्ण सेवा सुविधामध्ये स्वास्थ्य बीमा सबभन्दा सजिलो र उपयोगी सेवा हो। आम नागरिकको अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एक मात्र बलियो र उपयुक्त माध्यम हो स्वास्थ्य बीमा कार्यक्रम सभामुख महोदय। तर स्वास्थ्य संस्थाहरूको मानवीय तथा प्राविधिक क्षमता वृद्धि गरेर आम जनतालाई भरपर्दो सेवा उपलब्ध गराउनु पर्नेमा सरकारले नै भुक्तानी रोक्ने काम गर्नु राम्रो होइन सभामुख महोदय। अहिले नेपालमा झन्डै 20वटा निजी स्वास्थ्य बीमा कम्पनीहरू तथा 350 भन्दा बढी निजी अस्पतालहरू छन्। निजी बीमा कम्पनीहरूले मुनाफा मात्रै आँखा लगाइरहेका हुन्छन्। प्रिमियम तिर्न नसक्ने न्यून आय वर्गको जोखिम उनीहरूले बेहोर्न चाहँदैनन्। जोखिम राज्यले बेहोर्नुपर्ने, मुनाफा चाहिँ निजी कम्पनीले कमाउने मोडलमा हामी जानु हुँदैन सभामुख महोदय। अहिले पनि नेपालमा स्वास्थ्य उपचारमा हुने खर्चको झन्डै 50% नेपालीहरूले आफ्नै खल्तीबाट बेहोर्छन्। महँगो उपचार गर्न नसकेर वर्षेनी हजारौँ परिवारहरू गरिबीको रेखामुनि पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने मातृ मृत्यु दर र बाल मृत्यु दर अझै उच्च छ। निजी अस्पतालहरूको उपचार आम नेपालीहरूको पहुँच छैन भने अधिकांश सरकारी अस्पतालहरूमा भरपर्दो र गुणस्तरीय सेवा सुविधा उपलब्ध छैन सभामुख महोदय। हाल प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ। अब केही महिनाभित्र हामी चुनावमा जाँदैछौँ। जनताको घर दैलोमा नै हामीले स्वास्थ्य सेवा पुर्याउने भन्दैछौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत यो समस्या तत्काल समाधान गर्न विशेष पहल गर्न सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु सभामुख महोदय। सम्मान्य सभामुख महोदय, म जनस्वास्थ्य सम्बन्धी अर्को महत्त्वपूर्ण विषय उठान गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाबाट सक्रिय सङ्क्रमितहरूको सङ्ख्या देशभरि झन्डै 3000 पुग्न लागेको छ। कोरोनाले गरेको धनधनको क्षतिबारे हामी सबै अवगत नै छौँ। कोभिडको अर्को चरणबाट हाम्रो देशको अर्थतन्त्र र जनसमुदायलाई कसरी जोगाउने भन्नेबारे सरकारको पर्याप्त ध्यान जानुपर्दछ नै। केन्द्रबाट मात्रै होइन, प्रदेश, स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था, आम जनसमुदायलाई परिचालित गरेर अब आउने कोरोनाको सङ्क्रमण र नयाँ भेरिएन्टलाई रोक्न र जुध्न अभियान नै सञ्चालन गर्न म आग्रह गर्दछु सभामुख महोदय। साथै कोरोनासँग जुध्न देशव्यापी खोप कार्यक्रम सञ्चालन गर्न नेपालले प्राप्त गरेको सफलतालाई दक्षिण एसियामा नै उदाहरणको रूपमा हेरिन्छ। अहिले भर्खरै मैले केही समाचार पनि हेरेको थिएँ सभामुख महोदय, खोप अभियान केही सुस्तायो कि यसलाई तीव्र गतिमा बढाउँ। 1.5 लाखभन्दा खोपहरूको म्याद गएको भन्ने खबर आछ, यसप्रति पनि ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैले यो विश्वव्यापी रूपमा देखा परेको कोरोनाको फेरि देखा परेको भेरिएन्टले सबै जनसमुदायलाई त्रसित र भयभीत बनाइरहेको छ। यसको सावधानी अपनाउन पनि म आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठनले मङ्की पक्सलाई विश्व स्वास्थ्य सङ्कट घोषणा गरिसक्यो। जसअनुसार 75 देशमा 16,000 भन्दा बढीमा यसको सङ्क्रमण पुष्टि भइसकेको छ। सभामुख महोदय, यसबारे सचेत रहन पनि नेपाललाई जरुरी छ। त्यसैले कोभिडसँग जुध्न नेपालले गरेका प्रयास, उपलब्धि, आगामी चुनौतीहरू समेटेर एउटा श्वेतपत्र जारी गर्न म सम्मान्य सभामुख मार्फत नेपाल सरकारकोलाई आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय श्री हितबहादुर तामाङ, समय 5 मिनेट। यसपछि मान्य श्री रामबाबु कुमार यादव।